मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति जे छ नि उनीहरू सबैजनालाई एक साइडमा लगेर थन्काइदिने अवस्थाहरू छ। किनभने उनीहरूले काम गर्नै सकेको छैन, उनीहरूको मन मस्तिष्कले कामै गरेको छैन, उनीहरूको मुटु कलेजो आन्द्रा भुँडी सबै कुहिसकेको छ।
अब मन्त्रीहरूकै कति गर्लफ्रेन्ड पनि होला होइन घरमा।
हाम्रो देशको लागि चाहिँ एकदमै उत्तम उत्कृष्ट यो चाहिँ आवाजहरू हो जुन ज्ञानेन्द्र शाहीको बुलन्द आवाजले सबैको मनमुटुमा गएर छाएको छ।
मन्त्रीज्यूहरू हेर्ने हो भने हाम्रो देशको मन्त्रीज्यूहरू श्रीमान बिना श्रीमती बिना बस्न सक्नुहुन्छ होला र उहाँहरू पनि बस्न सक्नुहुन्न नि। उहाँहरूको आफूले अनुभव गरेर पनि सोच्नुपर्ने हो आम जनताको लागि होइन। यहाँ चाहिँ के छ भने अहिले 80 लाख युवा बाहिरी रहँदाखेरि महिलाहरूको यति चरित्र हत्या हुँदाखेरि कोही चाहिँ सुसाइड गरेर मर्नु पर्ने स्थिति छ भने
हामीले रेमिटेन्समा त 40 लाखभन्दा बढी तिरेछौँ मेरो बुढाले यो सरकारलाई, यो देशलाई, होइन।
त्यहाँनिर महिलाहरू चाहिँ एकदमै पीडित भएको अवस्था हो त्यो चाहिँ। किन उहाँहरू रमाउने हाँस्ने खेल्ने भनेको त एउटा स्वतन्त्रता पनि हो, त्यसमाथि पनि हस्तक्षेप गर्न पाइँदैन होइन। अनि महिलाहरूले चाहिँ आफ्नो घर परिवारमा आफ्नै श्रीमानसँगै हुनुहुन्छ भने त्यो दुर्गतिसम्म पनि जानुहुन्छ होला मलाई जस्तो लाग्दैन होइन, मेरो पनि बुझाइ हो।
हामीलाई हाम्रो नेपाल हामी नेपाली अभियानलाई चाहिँ सरकार चलाउने माहौल बनाइदियो भने नि यो हाम्रो देश बनाउन लागि हामीलाई धेरै टाइम नै लाग्दैन। हामीसँग त्यतिसम्मको प्रखर व्यक्तित्वहरू जोडिएको छ। आँखै अगाडि चाहिँ वडा अध्यक्षदेखिको लिएर चाहिँ मेयर, मन्त्रीहरू, मुख्यमन्त्रीदेखिको लुटेको हामीले त मजाले बकाइदा सेटिङको तरिकाले लुटेको हामीले देखेका छौँ कि हामी हर ठाउँमा पुगेका छौँ। त्यस्तो बिरामीहरूले देश चलाउन सक्दैन। यहाँ अहिलेको जुन ज्ञानेन्द्र शाही जस्तो युवाहरू हामीसँग हजारौँ छ, यस्तो युवाहरूलाई देश छोड्नुपर्छ। अब उहाँले गर्ने हो काम। किनभने म आफै नै चाहिँ मेरो श्रीमानसँग 30 वर्षदेखि छुटेर बसेको महिला हो। हामीले चाहिँ सुपारी बेचेको पैसा कर तिर्नुपर्छ हामीले। त्यो कर कति कर खाएको छ हामीले। केपी ओलीको पालामा 8 खर्बभन्दा बढी चाहिँ कर्जा भएको छ। हामीले पढाएको छैनौँ, हामीलाई थाहा छैन। आवाजहरू यति हामीले उठाउनुपर्छ। हाम्रो गोली ठोकोस् केही फरक पर्ने छ, मर्ने यो देश बचाउनु छ हामीले। तिजको प्रोग्राम हुँदैछ हाम्रो, अब दसैँको हुन्छ, हाम्रो नेवारहरूको भिन्तुनामा हुन्छ, हरेक चाहिँ फङ्सनहरू हामी प्रोग्राममा हामी जान्छौँ।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपाली महिला प्रमुख शोभा गुरुङ हाम्रो टिभीको स्क्रिनमा उपस्थित भइसक्नु भएको छ भने कार्यालय सचिव हिरा बजगाई पनि हाम्रो टिभीको स्क्रिनमा उपस्थित भइसक्नु भएको छ। यहाँहरू दुवैजनालाई एकमुष्ट मैले स्वागत गर्न चाहेँ।
हजुर धन्यवाद। हजुर
नमस्कार।
मैले पहिलो क्वेसन चाहिँ हिराजीलाई सोध्न चाहेँ। तपाईँ चाहिँ एउटा चाहिँ हाम्रो नेपाल हामी नेपालीको कार्यालय सचिव पनि हुनुहुन्छ, एउटा चाहिँ महिला विभागतिर पनि यसो काम गरेको अनुभव अनुसार साँच्चै हाम्रा महिलाहरूको अवस्था कस्तो छ बताइदिनु त।
अब महिलाहरूको अवस्था भन्नुपर्दा चाहिँ अहिले महिलाहरू हरेक महिलाहरू अन्यायमा पनि पर्नुभएको छ होइन। कोहीले चाहिँ अलिकति न्याय पाइकन पनि अलिकति ओभर तरिकाले ओभरमा पनि जानुभएको छ। हामीले समग्रमै हेर्नु पर्दाखेरि र समग्रमै भन्नुपर्दाखेरि चाहिँ मैले भन्नुपर्दा चाहिँ महिलाहरू अहिले वैदेशिक रोजगारका कारण वैदेशिक रोजगारमा चाहिँ आफ्ना श्रीमान अनि आफ्ना घरका अभिभावकहरू पठाउनु पर्ने कारणले गर्दाखेरि उहाँहरू चाहिँ बाध्यतामा परेर पनि कतिपय पीडित हुनुभएको छ भने कतिपय चाहिँ सबै कुरा पाएर पनि अनि समाजमा चाहिँ अलि नराम्रो म्यासेजहरू दिनको लागि पनि लागि पर्नु भएको छ। अब यो चाहिँ समग्रमै बुझ्नुपर्ने हुन्छ होइन, यही नै हो भनेर भन्न सक्ने उनी छैन।
हजुर,
यो चाहिँ वैदेशिक रोजगारीका कारणले हो कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत।
तपाईँले यो कुरो भनिराख्दाखेरि आज आम नेपाली युवा साथीहरू लगभग 80 लाखको हाराहारीमा विदेशमा हुनुहुन्छ। विदेशी रेमिट्यान्सले आज देश पनि धानेको छ। तपाईँहरूलाई पनि हाम्रो नेपाल हामी नेपाली टिमलाई पनि अत्यधिक माया गरेको पनि देखिन्छ ती युवा समूहहरूले।
हजुर,
आज तिनै युवा समूहहरू चाहिँ अत्यधिक पीडामा छन्। जो विदेश जान्छन् आफ्नो छोराछोरी श्रीमती आमाबाउ भनेर जान्छन्, आउँदाखेरि घरमा श्रीमती हुँदैनन्। कारण के रहेछ त? तपाईँहरूले केही पत्ता त लगाउनु भयो होला नि, अथवा तपाईँहरूले पनि कुनै खोजमूलक यो किन यस्तो भइरहेछ, यसलाई कसरी हामीहरूले चाहिँ समाधान गर्न सक्छौँ भन्ने कुनै सोच छ कि छैन, या त्यस्ता पहली कदमहरू तपाईँले गर्नुभएको छ कि छैन?
हामीले त्यसैको उसमै छौँ हामी पनि, मुद्दा त्यही हो हाम्रो होइन। हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको अभियानले चाहिँ खोजेको कुरा र रोजेको कुरा नै त्यही हो। एउटा कुरा चाहिँ हाम्रो स्वरोजगार हुनुपर्छ भन्ने मुद्दै छ होइन। यो यस अभियानबाट चाहिँ 80 लाख युवालाई चाहिँ केन्द्रित गरेर उहाँहरूलाई चाहिँ यहीँ रोजगार हुनुपर्छ भन्ने चाहिँ हाम्रो पहिलो एउटा बुँदा पनि हो भ्रष्टाचार विरुद्धको अभियानको। र हामीले चाहिँ समग्रमा बुझ्नु पर्दाखेरि चाहिँ के छ भने एउटा विवाह गरेर महिला र पुरुष होइन, श्रीमान श्रीमती भएर विवाह गरेर उहाँहरू चाहिँ आफ्नै घर परिवारमा आफ्नै चाहिँ उसमा रमाएर यही देशमा चाहिँ रोजगार पाएर यदि बस्नुहुन्थ्यो भने त्यो दुर्गतिसम्म देख्नुपर्ने स्थिति आउने थिएन होइन। यो चाहिँ राज्य सरकारले नै सुनवाई गर्नुपर्ने एउटा जटिल विषयको पनि जटिल विषय पनि बनाइसकेको छ अहिले होइन। भन्नुपर्दाखेरि राज्य सरकारले पनि यसलाई हेर्नुपर्छ जस्तो लाग्छ। अहिले जति पनि युट्युबरहरू हुनुहुन्छ, जति पनि मिडियाकर्मी हुनुहुन्छ, जति पनि पत्रकारज्यूहरू हुनुहुन्छ, एउटा कोठाभित्र कोही कसैले चाहिँ बर्थडे मनाइरहँदाखेरि अनि आफन्त चिने जानेको नरनातासँग बसेर पनि बर्थडे मनाइरहँदाखेरि पनि खोजेर गएको स्थिति पनि देखिन्छ होइन। त्यहाँनिर महिलाहरू चाहिँ एकदमै पीडित भएको अवस्था हो त्यो चाहिँ, किनभने उहाँहरूको एउटा स्वतन्त्रता पनि त हो नि होइन।
हजुर।
उहाँहरू रमाउने, हाँस्ने, खेल्ने भनेको त एउटा स्वतन्त्रता पनि हो, त्यसमाथि पनि हस्तक्षेप गर्न पाइँदैन होइन। अनि महिलाहरूले चाहिँ आफ्नो घर परिवारमा आफ्नै श्रीमानसँगै हुनुहुन्छ भने त्यो दुर्गतिसम्म पनि जानुहुन्छ होला मलाई जस्तो लाग्दैन होइन। मेरो पनि बुझाइ हो। 80 लाख युवा बाहिरिरहँदाखेरि ती महिलाहरू चाहिँ साँच्चीकै पीडित हुन् कि, यो चाहिँ राज्य सरकारले हेर्नुपर्छ। युट्युबर लिएर गएर चाहिँ दोस्रो व्यक्ति हुने बित्तिकै उहाँहरूको कुनै रिलेसनै नभइकन पनि अब उहाँहरू कुराकानी गरेर आफन्तजन साथीभाइ इष्टमित्र नाता बस्यो भने पनि उहाँलाई बिलिम लाएर निकाल्ने कुराहरू पनि मेरै आँखाले पनि प्रत्यक्ष कोही कतै चाहिँ उदाहरण पनि छ त्यस्तो होइन।
हजुर।
धेरै पीडित हुनुभएको छ। यसलाई चाहिँ राज्य सरकारले नै सुनवाई गर्नुपर्छ र हेर्नुपर्छ, बुझ्नुपर्छ जस्तो लाग्छ। यदि मन्त्रीज्यूहरू हेर्ने हो भने हाम्रो देशको मन्त्रीज्यूहरू श्रीमान बिना श्रीमती बिना बस्न सक्नुहुन्छ होला र उहाँहरू पनि बस्न सक्नुहुन्न नि। उहाँहरूको आफूले अनुभव गरेर पनि सोच्नुपर्ने हो आम जनताको लागि होइन। यहाँ चाहिँ के छ भने अहिले 80 लाख युवा बाहिरिरहँदाखेरि महिलाहरूको यति चरित्र हत्या हुँदाखेरि कोही चाहिँ सुसाइड गरेर मर्नु पर्ने स्थिति छ भने कोही चाहिँ अब आफ्नो बोयफ्रेन्ड भनौँ अथवा अब आफ्नो नजिकको साथी उहाँलाई पनि त अब आफ्नो श्रीमानलाई बिहे गरेर गएको 2-4 दिनमै चाहिँ उहाँले बाहिर आउनुपर्छ, विदेश पठाउनुपर्छ भने उहाँले कुनै सहाराको लागि, कुनै काम विशेषको लागि उहाँलाई पनि एउटा सपोर्टको पाटो चाहिने हुँदा उहाँहरू नजिकिँदै जाँदाखेरि उहाँहरूको केही सम्बन्ध रिलेसन सम्बन्धै भयो भने पनि त्यसलाई चाहिँ अन्यथा लिएर युट्युबहरू जाने, कोठाभित्र जाने अनि अन्यथा ठाउँमा जाने, होटल रेस्टुरेन्टमा गएर चाहिँ गलत प्रचार प्रसार दिएको चाहिँ मैले धेरै बुझेको छु होइन। त्यो पनि राज्य सरकारले नै सुनवाई गर्नुपर्छ जस्तो लाग्छ। यदि हामी 2-4 जना गएर चाहिँ श्रीमान श्रीमती अनि गर्लफ्रेन्ड बोयफ्रेन्डको कुराहरूलाई लिएर मुद्दाहरू उठाएर चाहिँ हामीले समग्रमा सक्छौँ जस्तो लाग्दैन। अहिले यो विश्वव्यापी पनि भइसकेको छ। एकदम सामाजिक सञ्जाल हेर्दाखेरि त सामाजिक सञ्जाल हेरि नै नसक्नु अवस्था छ कि यो देख्दाखेरि चाहिँ एकदमै मेरो भित्रदेखि नै आत्मा नै रुन्छ कि यो चाहिँ नेपाल सरकारले यदि हेरेर चाहिँ यसलाई चाहिँ समाधानको पाटो चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि आम नेपाली जनताहरू विदेशमा छन्, उहाँहरू चाहिँ विदेशमा दुःख गरेर 50-55 डिग्रीको तापक्रममा काम गरेर दुःख गरेर चाहिँ आफ्ना छोराछोरी श्रीमतीको लागि उहाँहरूले पैसा जगेर्ना गर्नुहुन्छ, पठाउनुहुन्छ। मलाई यो भयो भन्दा ल किन भयो, के को लागि भयो भन्नु, तर उहाँहरू सँगै आउँदाखेरि 2 वर्ष 3 वर्ष पछाडि आउँदाखेरि उहाँहरूले खै त श्रीमती त लिएर आउँदैन, आफू एक्लै आउनुहुन्छ। तिनै श्रीमती छोराछोरीको लागि चाहिँ केही न केही लिएर आउनुहुन्छ, तर घरमा आइपुग्दा न श्रीमती हुन्छ न सम्पत्ति हुन्छ। ल श्रीमती त उहाँले जानुभयो, तर कमसेकम सम्पत्ति त छोडेर जानुपर्ने नि। के लाग्छ तपाईँलाई यो कारण के छ? यसमा चाहिँ नेपाल सरकारले कारवाही गर्न किन सकिरहेको छैन? त्यस्ता दम्पतिहरूलाई चाहिँ, ती जोडीहरूलाई चाहिँ किन कारवाही गर्न सकिराखेको छैन? कारवाहीको दायरामा नल्याउन सक्नुको कुनै कारण छ? केही थाहा पाउनुभएको छ तपाईँ?
नेपाल सरकारको चाहिँ अहिले एकदमै नाङ्गो नाच हो होइन। उहाँहरू चाहिँ आफ्नो घर परिवारसँग मोज मस्ती गरिरहँदाखेरि प्राय हेर्ने हो भने मन्त्रीमण्डलमा पनि कतिजनाले अब मन्त्रीहरूकै कति गर्लफ्रेन्ड पनि होला होइन, घरमा श्रीमती साथमै हुँदाखेरि पनि। अनि यहाँ चाहिँ जनता, आम नागरिक जनताहरू चाहिँ 80 लाख युवा युवतीहरू बाहिरिँदाखेरि उहाँको घरमा प्रब्लम आउनु भनेको त्यो हामीले सामान्य कुरा लिए पनि यो ठुलो जटिल अवस्था हो होइन। यो चाहिँ राज्य सरकारले नै सुनवाई गर्नुपर्छ। यदि युट्युबरहरूले पनि, पत्रकारज्यूहरूले पनि र जोसुकैले पनि तपाईँ हामी आम नागरिकले यो कुराहरू सल्भ गरेर चाहिँ सल्भ हुन्छ जस्तो मलाई लाग्दैन। स्वरोजगार हुनुपर्छ होइन। आफ्नो घर परिवारसँग रमाएर आफ्नो चाहिँ व्यापार व्यवसायदेखि बिजनेस अब जागिर गरेर चाहिँ यही नेपाल देशमै आफ्नो घर परिवारसँग बस्न पाउने अधिकार चाहिँ एउटा नेपाल सरकारले दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र कति अन्यायमा पर्नुभएको छ भने श्रीमान विदेशबाट आउँदाखेरि जानुको कारणहरू चाहिँ अब श्रीमानले लिएर त आउनुहुन्न होइन, तर उहाँको पनि त खोज्ने युट्युबरहरू यदि जानुहुन्थ्यो भने श्रीमानको पनि उहाँ पत्ता लाग्थ्यो होला कि। मलाई चाहिँ लाग्छ श्रीमानहरूको पनि त उहाँ खोजिदिने मान्छे त छैन, यहाँ त श्रीमतीको त पछि पछि पिछा गरेर खोजिदिनुहुन्छ र देखाइदिनुहुन्छ
उहाँ त टाइम नै पाउँदैन नि म्याम। उहाँ त तपाईँले जुन खोज्नेको कुरा गर्नुभयो, म पनि एउटा विदेशबाट खटेर आएको एउटा पत्रकार हुँ।
होइन।
मैले पनि विदेशको हालत सबै थाहा छ। मिनेट मिनेटको उहाँ के अरे पाइले पछिको समयको भ्यालु हुन्छ, यहाँ पो समयको भ्यालु छैन त। उहाँ त त्यसरी पाइँदैन म्याम।
होइन, अहिले चाहिँ धेरै जस्तो युवाहरू चाहिँ विदेशमै हराउने होइन, त्यस्तो न्युजहरू चाहिँ मैले देख्न पाएको छु। हराउने विदेश।
फ्रिडम कन्ट्रीमा त्यो छ, जस्तै तपाईँलाई मलेसियामा त्यो घटना घटिराखेको छ, आज दशौँ वर्षदेखि युवाहरू गएका घर फर्किँदैनन्, त्यो छ।
हजुर,
अन्य मुलुकमा खास त्यस्तो छैन।
अन्य मुलुकमा त्यस्तो छैन हो, त्यस्तै त्यस्तै हो।
के भन्नुहुन्छ?
दुबई, मलेसिया अब यस्तो खाडी मुलुकहरूमा चाहिँ गएको युवाहरू घर नफर्किदिने अनि पैसाहरू
होइन, खाडी मुलुकमा तपाईँलाई साउदी, कतार, दुबई हुनेहरूको अवस्था त्यस्तो छैन म्याम। यो अवस्था चाहिँ अलिकति डेन्जर जोनमा परेको मलेसिया, जहाँ अत्यधिक चाहिँ तपाईँलाई चाहिँ त्यहाँनिर छ विकृति छ, त्यहाँका सरकारले चाहिँ त्यसलाई खुलेआम गरिदिएको छ होइन, किनभने त्यहाँको सम्पत्ति कमाएर ती रहोस्, ती मोजमस्ती गरून्, बाहिरबाट आएका मान्छेले आफ्नो घरमा सम्पत्ति नलगुन् भन्ने त त्यहाँको एउटा दायरामा त छ। तर त्यो दायरामा छ भन्दै गर्दा हाम्रा छोरीचेली पनि त्यसरी गर्नु भनेको राम्रो हो र? कि तपाईँहरूले केही न केही शिक्षा दिनुपर्ने अवस्था अब आएको छैन?
त्यो त एकदमै गरौँ
हाम्रो नेपाल, हामी नेपाली जुन सुशासनको भ्रष्टाचार विरुद्धको जुन अभियान लिएर हिँडेको छ, यो अभियानले चाहिँ टोल टोलमा गाउँ गाउँमा गएर चाहिँ तपाईँहरूले एउटा अभियान चलाउन सक्नुहुन्न? त्यस्ता महिलाहरूलाई तपाईँहरूले केही एउटा चाहिँ उदाहरणीय उहाँहरूलाई चाहिँ एउटा शिक्षामूलक प्रोग्राम ल्याउन सक्नुहुन्न?
हामी त्यो
छ त्यो तपाईँहरूको त्यो सिस्टम लागू ल्याउँदै हुनुहुन्छ?
एकदमै यो चाहिँ हाम्रो अब तत्कालै हुन्छ होइन, यो अभियान चाहिँ हामीले ल्याउनै पर्छ, किनभनेदेखि यो सुरुवात गर्नुपर्ने हुन्छ। हाम्रो अभियानले अलरेडी नै भ्रष्टाचार मुक्त हुनुपर्छ र 80 लाख बाहिरिएका युवालाई चाहिँ यहीँ स्वरोजगार हुनुपर्छ भन्ने हाम्रो एउटा मूल मन्त्रको साथ होइन हामीले यो चाहिँ जनचेतना चाहिँ फैलाउनै पर्छ अवश्य पनि। अहिले समाजको विकृति हेर्दाखेरि, सामाजिक सञ्जाल हेर्दाखेरि एउटा बच्चाले हेर्न नसक्ने अनि एउटा वृद्ध बुवा मम्मीले बुढापाका मान्छेहरूले जोसुकैले नै अहिले त सामाजिक सञ्जाल नजिकै हुनुहुन्छ होइन, उहाँहरूले चलाउँदाखेरि चाहिँ एकदमै विकृति हेर्न नसक्ने, हजुर एकदमै हेर्न नसक्ने अवस्था छ।
आज प्र्याङ्कको नाममा चाहिँ विकृति भइरहेछ होइन, आज मिडियाबाट विकृति भइरहेछ। आमा छोराले सँगै बसेर चाहिँ एउटा युट्युब हेर्ने कि नहेर्ने, त्यहाँका शब्दहरू हेऱ्यो भने लज्जास्पद शब्दहरू पनि छन्।
हजुर हजुर,
यस्ता चिजलाई चाहिँ कसले कारवाही गर्ने त? यसलाई यस्ता चिजहरूलाई चाहिँ किन आज सरकारले चाहिँ आँखा चिम्लिराखेको छ, कस्तो लाग्छ?
यस्तो अब सरकार त के भनौँ र होइन, सरकारै अब एकदमै अर्धनङ्ग अवस्थामा छ। सरकार हेर्दाखेरि पनि र भन्दाखेरि पनि हामीलाई एकदमै लाज मर्नु र लज्जास्पद स्थिति छ नि त। नेपाल सरकार भन्दा पनि हामीलाई गर्वले छाती फुल्दैन, किनभने अहिले त बरु हाम्रो यो भ्रष्टाचार विरुद्धको अभियान, हाम्रो नेपाल हामी नेपाली अभियान भन्दा चाहिँ बरु अलिकति आशा पलाउँछ होइन, यो अभियानले चाहिँ बरु केही गर्छ कि अब भावी सन्ततिको लागि र अनि देशको लागि चाहिँ केही आमूल परिवर्तन गर्छ कि भनेर। अहिले अब हाम्रै यही कक्षमै पनि त कार्यकक्षमा पनि अहिले कति पीडितहरू नि आउनु भएको छ होइन, भर्खरै पनि हामीले सुन्यौँ नि त, यस्तै केसहरू सुन्यौँ। अब यो चाहिँ लाइन लाएर एउटा सरकारको चाहिँ ढोकामा ढकढकाउनको सट्टा उहाँहरू पनि त यो अभियानले चाहिँ केही गर्छ कि भनेर आशावादी भएर आउनु भएको छ।
भनेपछि आज हाम्रो नेपालमा जुन विकृतिहरू आएको छ, यो विकृति आउनुमा मूल एउटा चाहिँ मूल कारण भनेको तपाईँलाई चाहिँ हामी के अरे बेरोजगारी हुनुमै हो जस्तो लाग्छ।
एकदमै बेरोजगारी हुनुमै हो यो चाहिँ, यो विकृति आउनु भनेकै बेरोजगार हो।
आज स्वरोजगार भइदिएको भए सबै आफ्ना आफ्ना काममा व्यस्त हुन्थे, नकारात्मक सोचहरू दिमागमा आउँथेन भन्न खोज्नुभएको।
हजुर एकदमै हो।
म शोभाजीसँग आउन चाहेँ। शोभाजी, आज 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्म तपाईँहरूको अभियान अथवा महिला प्रमुख भएकोले गर्दाखेरि यो अभियानमा कस्ता कस्ता महिलाहरू यो 7वटा प्रदेशमा तपाईँहरूले सञ्चालन गर्नुभएको छ, ती महिला समूहहरूले चाहिँ कस्तो कस्तो खालको सन्देश दिनुहुन्छ, तपाईँहरूले कस्ता खालका चाहिँ उहाँहरूलाई ट्रेनिङ दिनुभएको छ या के छ, या अब सुरु गर्ने सोच छ के छ? ल एकचोटि प्रश्न बताइदिनुहोस्।
हजुर, धन्यवाद। हामीले हाम्रो अभियान चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियान हाम्रो जुन ओपन भएको लगभग 18 महिना जति भयो, जति पनि महिलाहरू जोडिएको छन् प्रायः जस्तो हाउसवाइफहरू हुनुहुन्छ होइन। अनि सबैजनाले यो सरकारले गरेको कामलाई नै चाहिँ मन नपराएर अब ज्ञानेन्द्र शाही जो हाम्रो अभियानको केन्द्रीय संयोजक हुनुहुन्छ उहाँको बुलन्द आवाजको पछि लागेर घरमा भात पकाएर बसेर चाहिँ घरको कुटो कोदालो गरेर बस्ने दिदीबहिनीहरू चाहिँ ज्ञानेन्द्र शाहीले निकाल्नुभएको जुन मुद्दाहरू छ यो चाहिँ एकदम जायज छ।
हाम्रो देशको लागि चाहिँ एकदमै उत्तम उत्कृष्ट यो चाहिँ आवाजहरू हो जुन ज्ञानेन्द्र साईको बुलन्द आवाजले सबैको मनमुटुमा गएर छाएको छ। हामी सबै त्यस्तै, म पनि हाउसवाइफ हो, हिरा पनि हाउसवाइफ, हिरा म्याम पनि होइन। हामी धेरैभन्दा धेरै महिलाहरू यस्तै नै छन् कि हामीसँग कुनै खुरापात गर्ने डिजाइन हामीसँग छैन। हामी स्वतन्त्र महिलाहरू जुन यो राज्यको लागि कसरी परिवर्तन गर्ने, मैले त देख्दैन कि देश यति चाहिँ ठुलो छ कि हामीले केही पनि गर्न नसक्ने।
हजुर
हामीलाई हाम्रो नेपाल हामी नेपाली अभियानलाई चाहिँ सरकार चलाउने माहौल बनाइदियो भने नि यो हाम्रो देश बनाउन लागि हामीलाई धेरै टाइम नै लाग्दैन।
हजुर।
हामीसँग त्यतिसम्मको प्रखर व्यक्तित्वहरू जोडिएको छ, जो कुरा बाहिर ल्याएर दुनियाँ मिडियाबाजी गरेर दुनियाँ दस्तरी गरेर लुटतन्त्रभन्दा बाहिर बसेर काम गरिरहेको छ। जुन सरकारले आँखै अगाडि चाहिँ वडा अध्यक्षदेखिको लिएर चाहिँ मेयर, मन्त्रीहरू, मुख्यमन्त्रीदेखिको लुटेको हामीले त मजाले बकाइदा सेटिङको तरिकाले लुटेको हामीले देखेका छौँ कि हामी हर ठाउँमा पुगेका छौँ। र अर्को कुरा विदेशिनु भन्ने कुरा थियो जो अघिको प्रसङ्गमा मलाई कस्तो बोल्न मन लाग्यो, किनभने म आफै नै चाहिँ मेरो श्रीमानसँग 30 वर्षदेखि छुटेर बसेको महिला हो होइन। मेरो बिहाभन्दा म 16 वर्ष मेरो बिहा भएको हो र मेरो श्रीमान म बिहा गर्नुभन्दा नि 2 वर्ष अगाडिदेखि साउदी अरबमा हुनुहुन्थ्यो र त्यसपछि पनि अहिलेसम्म पनि त्यही हुनुहुन्छ।
हजुर।
भनेपछि 30 वर्षसम्मको हामीले रेमिटेन्समा त 40 लाखभन्दा बढी तिरेका छौँ मेरो बुढाले यो सरकारलाई, यो देशलाई होइन। हामी बुढासँग भेट्ने र सँगै हिँड्ने भने त मेरो सपनाहरू मेरो जीवनै गयो, मेरो कहानी धेरै रमाइलो छ होइन। अब हामी अहिले पो सामाजिक सञ्जालमा फेसबुक आयो, अनलाइन आयो, अनि पो नजिक भइरहेको छौँ, तर हामी फिजिकल्ली हामी मेरो श्रीमानसँग लगभग 3 वर्ष पनि म बसेको छैन, तर पनि हामी एकदम बेस्ट फ्रेन्ड होइन।
त्यही त। हजुर हजुर हजुर।
अहिले हामी अभियानमा पनि सँगै छौँ। हामी देशको लागि, यो राज्यको लागि सास रहने जेलसम्म हामी लड्छौँ भनेर हामी बुढाबुढीले एकदम प्रतिबद्धता जनाएको छौँ। र अर्को कुरा यो देशको जुन अहिले जति विकृतिहरू ल्याएको छ नि, यो 80 लाख युवालाई सेटिङ गरेर 30 वर्ष अगाडिदेखिको यो राज्य सरकारले रेमिटेन्सले अब आर्मी, सैनिकहरू, सशस्त्र पुलिस, प्रहरी पाल्ने भनेर यो सरकारले नै गरेको, यो पहिला पहिलाकै यो चाहिँ 30 वर्ष अगाडिबाट मात्रै भएको काम हो यो होइन।
एउटा ग्रान्ड डिजाइन गरेर
ग्रान्ड डिजाइन बनाएर यो चाहिँ पुरै केटाहरू लास बोक्ने मान्छे छैन गाउँमा, घरमा कुनै पनि केटाहरू चाहिँ यहाँ गाउँमा चाहिँ छैन। मान्छे मऱ्यो भने महिलाले लगेर चाहिँ जलाउँछ, यानि कि महिलाले लास बोक्नै हुँदैन भन्ने चलन थियो।
एउटा आमा बित्नुभयो भने एउटा छोराले काँध दिनुपर्ने, ती छोरा छैनन्, बाउ बित्नु भने कोही छैनन्,
छैन छैन छैन, सबै परदेशमा पनि यति विचलित छ कि उनीहरू 12,000 8,000देखि 12,000 तलब खाएर बसिरहेछ। यानि कि यिनीहरूको नो फुड, नो चाहिँ नो फुड भन्छ त्यहाँ, अब खाना नि छैन, बस्न नि छैन, जस त्यति बेसिक स्यालेरी त्यतिमा हाम्रो नेपाली दाजुभाइहरू यति दुःख गरेर बसेका छन् कि 55 डिग्रीमा काम गरेर बसेका हुन्छ दुबईमा।
नेपाली पैसा जम्मा। तपाईँ एउटा तपाईँको श्रीमान आज 30 वर्षदेखि चाहिँ विदेशमा हुनुहुन्छ, एउटा चाहिँ साउदीमा काम गरिराख्नु, जसरी तपाईँले अहिले भन्नुभयो हाम्रो बुढाबुढीको 3 वर्षदेखि चाहिँ हाम्रो तपाईँलाई त्यति राम्रो चाहिँ ऊ भएको छैन, हाम्रो बिहा गरेदेखिको अवस्था जोड्ने हो भने, दिन जोड्ने हो भने भनेर भन्नुभयो।
हो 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 हो
एउटा तपाईँलाई फिलिपिनको पनि हामी कुरा गरौँ, फिलिपिन देशका जति पनि तपाईँलाई चाहिँ विदेशी छन् तर त्यहाँको सरकारले चाहिँ अलिकति उहाँहरूलाई धेरै ग्राह्यता दिएको देखिन्छ। हाम्रो नेपालको सरकारले चाहिँ हामी नेपालीहरूलाई चाहिँ किन ग्राह्यता दिएको छैन? अथवा कुनै पनि एउटा घटना घट्यो भने न तपाईँलाई नेपाल सरकारले हेर्छ, न वैदेशिक रोजगार विभागले हेर्छ, न त्यहाँको एम्बेसीले हेर्छ। किन यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
यो देशको म्यानेजमेन्ट नै जेरो।
ल बताइदिनु त यो एकदम।
यो देशमा केही पनि गर्न सक्ने मान्छे छैन। यो अब अहिलेको जुन मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति जे छ नि, उनीहरू सबैजनालाई एक साइडमा लगेर थन्काइदिने अवस्थाहरू छ। किनभने उनीहरूले काम गर्नै सकेको छैन, उनीहरूको मन मस्तिष्कले कामै गरेको छैन, उनीहरूको मुटु कलेजो आन्द्रा भुँडी सबै कुहिसकेको छ। त्यस्तो बिरामीहरूले देश चलाउन सक्दैन। यहाँ अहिलेको जुन ज्ञानेन्द्र शाही जस्तो युवाहरू हामीसँग हजारौँ छ, यस्तो युवाहरूलाई देश छोड्नुपर्छ। अब उहाँले गर्ने हो काम, यिनीहरूले केही पनि गर्नु, यिनीहरूले के गरे, लुट्ने काम मात्रै गरे। 80 लाख युवा भनेको कम हो। 80 लाख युवाहरू विदेशमा पोहोर कोरोना लाग्दाखेरि दिनकै कम्पनीमा काम गरे, कम्पनीमा कोरोना लागेपछि बाहिर निकाल्दैछ, चाहिँ बस्ने ठाउँमा बस्न दिएको छैन, बाहिर रोडमा बसेर तडपेर रुने कराउने, मलाई मसँग रुने धेरैजना दाजुभाइहरू मसँग जोडिएको छ अहिले हाम्रो अभियानमा। त्यस्तो दाजुभाइलाई हामीले के गर्न, न ल्याउन सक्छ, न यहाँबाट प्लेन चार्टर गरेर पुऱ्याउन सक्छ। यो देशले केही पनि गर्न सक्छ। आएको छ, कमाएको छ, डोनेसन कमाएको छ, भूकम्पमा कति अर्ब कति खर्ब पैसा आयो,
त्यो त रेमिटान्सले आज देश चलेको छ, त्यही रेमिटान्सले चाहिँ ती युवाहरूलाई खर्च किन गर्न सकिरहेको छैन? मात्र आफ्नै पेट भर्नको लागि मात्रै उहाँहरूले पढाइराख्नु र हाम्रा आम नेपाली जनताहरूले अब बुझ्न किन सकिरहेका छैनन्?
पुरा लुट्ने उनीहरूको नातावाद होइन। अब के
यस्ता सरकारलाई हामीहरूले कुठाराघात गर्नुपर्छ, यिनीहरूलाई ठेगानमा ल्याउनुपर्छ भने ती युवा पनि किन उठ्न सकिरहेका छैनन्?
त्यो, अब त्यो गर्ने भनेको हाम्रो नेपाल हामी नेपाली सुशासनको लागि अभियान, हाम्रो नेपाल हामी नेपाली, यो संस्था स्थापना भएकै त्यसको लागि त्यो लडाइँ हो।
त्यसैले यो संस्था स्थापना भएको हो।
म त सिधा कुरा, म आफै नै यसको एकदमै म उठेको कारण नै त्यही हो, किनभने म आफै पीडित हो नि त। युवाहरू विदेशमा गएर बस्नु, मेरो 3 भाइ छोरा छ, तर म कुनै पनि छोरालाई विदेश पठाउँदिनँ, यहीँ काम गराउने हो। यो देशमै राज्य, यो राज्यले हिजो मेरो श्रीमानसँग बिछोडेर बस्नु परेको कहानी त उनीहरूको छैन नि त।
किनभने हिजोको पीडा थाहा छ।
उनीहरू 4 वर्ष चाहिँ राजनीति गर्छन्, 5 वर्ष मात्रै त्यहाँ चाहिँ महल ठडाउँछन्, सब लुटेर हो नि त। त्यो लुटेको होइन, हामीले चाहिँ सुपारी बेचेको पैसा कर तिर्नुपर्छ हामीले। त्यो कर कति कर खाएको छ हामीले। हामी बाटोमा हाम्रो त्यो पजेरो चढेर हिँड्छ नि, त्यो सबै हाम्रो चाहिँ करले चढेर हिँड्यो। लाज लाग्दैन तिनीहरूलाई? म थुक्क थुकिदिन्छु मैले, कुन दिन ढुङ्गाले मात्रै हान्न बाँकी छ। अब लाज लाग्दैन? देश बनाउनु पर्दैन? देशमा बन्ने कि तिनीहरूले अब सबै सम्पत्ति बेचेर यो सबै देशलाई चाहिँ ऋण यति कर्जा गराएको छ। अहिले कम कर्जा गरेको छ। अहिले केपी ओलीको पालामा 8 खर्बभन्दा बढी चाहिँ कर्जा भएको छ। हामीले पढाएको छैनौँ, हामीलाई थाहा छैन। आवाजहरू यति हामीले उठाउनुपर्छ। हाम्रो नेपाल हामी नेपाली अभियानले यो सब यसको लडाइँ चाहिँ एकदम गर्छ र यसमा ज्ञानेन्द्र शाहीले बुलन्द आवाज दिनेछ।
जस्तै तपाईँलाई चाहिँ एउटा तपाईँलाई बर्दिवासको केस छ, जुन एउटा खपा एउटा चाहिँ मगर समुदायकै केस हो होइन, उहाँ चाहिँ 2 वर्षदेखि दुबईमा कोमामा हुनुहुन्छ, जो उहाँलाई ल्याउन नेपाल सरकारले आजसम्म पहल गर्दैन होइन, जो चाहिँ भीमबहादुर खपाङ्गी उहाँको नाम हो होइन।
हुन्छ,
आज 2 वर्षदेखि उहाँ कोमामा हुँदाखेरि पनि आज न त्यहाँ नेपाली एम्बेसीले काम गरिदिएको छ, न नेपाल सरकारले काम गरिदिएको छ, भइराखेको छ। किन चाहिँ त्यसरी चाहिँ हाम्रो आम नेपाली जनताहरूलाई दुःख दिएका अथवा कमसे कम नेपाल ल्याउनको लागि त सहयोग पहल गरिदिनु पर्ने होइन नेपाल सरकारले?
हो।
तपाईँ के भन्नुहुन्छ?
नेपाल सरकार भनेकै नै उहाँको एमबिसी पनि त नेपाल सरकार हो, लुते काम नलाग्ने यस्ताहरूले गर्छ, विदेशमा काम गर्छ। त्यही सरकारको त्यहाँ जाने हो त हो नि काम, त्यही रुटिनमा हिँड्ने त हो उनीहरू। के गर्न सक्छ तिनीहरूले? त्यस्तो नामर्द नालायक सरकारहरू छिटोभन्दा छिटो राजीनामा दिएर जानुपर्छ। अब हामी चलाउँछौँ देश, हाम्रो युवाहरूले चलाउँछ देश। यस्तोहरूको पछि हामी लाग्दैनौँ। भोट चुनाव आओस् मतलब छैन, पुरा हाम्रो अभियान भोट नहाल भन्ने अभियान हो। गोली ठोकोस् केही फरक पर्ने छ, मर्ने यो देश बचाउनु छ हामीले। यिनीहरूले सास प्राण रहने जेलसम्म लुट्ने योजनामा बसिरहेको छ। एक एकजना हामी चिन्छौँ, झोले झम्टे सब अरिङ्गलहरू सबै हामीले चिनेका छौँ। हामी यसको पुरा लडाइँ गर्छौँ, हामी पुरा सङ्गठन भइरहेको छ। हाम्रो अभियान धेरैभन्दा धेरै अगाडि गइसकेको छ। यिनीहरूले हामीलाई केही पनि गर्नेवाला छैन।
जस्तै तपाईँ त एउटा महिला प्रमुख पनि हुनुहुन्छ, हाम्रो नेपाल हामी नेपाली टिमको महिला प्रमुख पनि हुनुहुन्छ।
हजुर,
नेपालमा धेरै अभियन्ताहरू जन्मेका छन्, अभियानहरू जन्मेको छ। तपाईँहरू जस्तो महिला, कुनै महिला एकातिरको अभियानमा छ, कुनै महिला एकातिरको अभियानमा छ, अथवा को कतातिर छ, तपाईँहरू समग्र एक ठाउँमा चाहिँ किन आउन सकिराख्नु भएको छैन? तपाईँहरूलाई हाम्रो नेपाल हामी नेपाली महिला प्रमुख भएकोले गर्दाखेरि ल्याउने पहल केही तपाईँहरूको कदमहरू चालु सुरु गर्नुभएको छ
छ एकदमै छ, एकदमै छ। हामीसँग हिँड्ने भनेको दिदीबहिनीहरू, हामी नियत खराब भएको दिदीबहिनी हामी कसैलाई पनि हामी जोड्दैनौँ। उहाँहरूको नियत खराब छ, धेरैजना देखिरहेका छौँ, नाम तोक्न पनि परेन होइन, सबैलाई थाहा भएको कुरा हो। सही महिलाहरूलाई हामीले जोडिराख्दैछौँ, जोडिराखेकै छौँ, आइरहेको छ। हामीसँग मिटिङ हुन्छ, हामी जुममा मिटिङ गर्छौँ, हामी मेसेन्जरमा कुरा गर्छौँ, हामी फोनमा कुरा गर्छौँ। हाम्रो अब तिजको प्रोग्राम हुँदैछ, हाम्रो अब दसैँको हुन्छ, हाम्रो नेवारहरूको भिन्तुनामा हुन्छ, हरेक चाहिँ फङ्सनहरू हामी प्रोग्राममा हामी जान्छौँ, उहाँहरूकोमा जान्छौँ, हाम्रोमा ल्याउँछौँ। हामी एकदमै लाग्छौँ। यो देशको हाम्रो मेन उद्देश्य, हाम्रो नेपाल हामी नेपाली हाम्रो अभियानको मेन उद्देश्य जुन ज्ञानेन्द्र शाहीको एउटै मात्र शब्द छ, 80 लाख युवालाई नेपालमा ल्याउने र 80 लाख युवाले भोट हाल्नुपर्ने, नेपालमा नागरिकले रोजेको मान्छे चाहिँ देशको लिडर बन्नुपर्ने भन्ने जुन उहाँको हुन पर्ने यो चाहिँ जुन छ त्यसकै लागि हामी लागिरहेछौँ।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन पाउनुपर्ने।
भला हामीले बोल्न ठाउँ ठाउँमा गएर बोल्न जान्दैन होला, तर हामीसँग जुन मनमा भएको कुरा तिनीहरूले मास्न सक्दैन। हामी यो देशको लागि आवाज उठाइ नै रहनेछौँ। 80 लाख युवालाई जसरी भए पनि हामी स्वदेशमा ल्याएर यो देश विश्व संसारको यो नाम चलेको हाम्रो नेपाल, हाम्रो देश शान्ति क्षेत्र घोषित गरेको हाम्रो देश, फेरि पनि हामी शान्ति अनि हाम्रो देशमा रोजगार, हाम्रो देशमा दाजुभाइसम्मको यो लडाइँ झगडाहरू हामी बन्द गराएर हाम्रै देशमा चाहिँ विदेशीहरू के अरे भिजा लगाएर हाम्रो देश हिमाल, हाम्रो चाहिँ प्रकृतिले भरिएको हाम्रो नेपालमा घुम्न लायक बनाएर यहाँको मान्छेहरूलाई एकदमै आफैमा चाहिँ निर्भर हुने वातावरण हामी क्रिएट गर्छौँ। हाम्रो नेपाल हामी नेपालीले गर्छौँ।
हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। हिराजी, त्यस्ता कुनै तपाईँका शब्द बाँकी छन् अन्तिममा हाम्रो दर्शकलाई बताइदिनुहोस् त।
शब्द भन्नुपर्दा त अब कति छन् कति छन् होइन, भनेर पनि सकिँदैन, साध्यै छैन। अब यो नेपाल सरकार भनेको अहिले एकदमै नाङ्गो नाच देखाएको अर्धनङ्ग सरकार हो। यसले चाहिँ अब जनता र हामी आम नागरिकको विषयमा त एक मिनट एक सेकेन्ड पनि सोचेकै छैन होइन। सोच्ने भनेकै हाम्रो यो अभियानबाट जति सोच्छौँ होइन, जति अभियन्ताहरू हुनुहुन्छ हाम्रो विकल्प नै त्यही हो। अब जति उहाँहरू जाने, जति अभियन्ता छरिएर अहिले यहाँ 1001 कति अभियान हुनुहुन्छ होइन, त्यो अभियान जति पनि हाम्रो विकल्प हो कि राज्य सरकारसँग असन्तुष्टि भएर चाहिँ अब के विकल्प सोच्ने त भन्दाखेरि अब राज्य सरकारसँग जानको लागि चाहिँ हामीले यसरी जाने भनेर खोलिएका अभियानहरू जति पनि हुनुहुन्छ हामी छुट्टिएर रहेका छौँ भनेर चाहिँ सोच्दिनँ म चाहिँ, किनभने हाम्रो जाने बाटो एउटै हो होइन, हाम्रो गन्तव्य एउटै हो, तर फरक फरक किसिमबाट फरक फरकबाट बाटोबाट जाँदा नि एउटै ठाउँमा पुगिन्छ, तर हामी समग्रमा एकै ठाउँमा आउनुपर्छ भनेर चाहिँ आम पब्लिकमा पनि हामीले कुराहरू आवाजहरू राखिरहेका छौँ, उहाँहरूले पनि राख्नु भएको छ भने हामीले पनि राखिरहेका छौँ। अनि हामी महिला दिदीबहिनीहरूलाई चाहिँ समग्रमा म के भन्छु भने अहिले 80 लाख युवा आफ्नो श्रीमान आफ्नो घरको चाहिँ अभिभावक बुवालाई चाहिँ विदेश पठाइरहँदाखेरि होइन, राज्य सरकारका एउटा प्रतिनिधित्व गर्ने मेयर वडा अध्यक्ष गएर यदि भोट माग्छन् भने म चाहिँ एउटा पहिलो सन्देश चाहिँ हाम्रो म महिला भएको कारणले गर्दाखेरि महिला दिदीबहिनीहरूलाई चाहिँ पहिलो प्राथमिकता चाहिँ के रोज्नुहोस् अब भन्छु भने हाम्रो 80 लाख विदेशीका युवाहरूलाई चाहिँ स्वरोजगार हुनु पर्यो भन्नको लागि चाहिँ उहाँहरूलाई हाम्रो पहिलो हतियार भनेकै हाम्रो गोली बारुद अनि यस्तो हँसिया होइन खुर्पा खुकुरी भन्दा पनि पहिलो हतियार भनेको चाहिँ नो भोट भनेर उहाँहरूलाई भोटै नदिने। उहाँहरूलाई हामी हान्न मार्न पनि जान सक्दैनौँ होइन, हामी एउटा युद्धको लडाइँ पनि लड्दैनौँ र एउटा बौद्धिकताको बुद्धिको लडाइँ लड्नु पर्दाखेरि चाहिँ शान्तिको लडाइँ लड्नु पर्दाखेरि चाहिँ उहाँहरूलाई भोटै नदिने।
शान्तिको लडाइँ लडेर जाने हो।
हाम्रो कुनै सदस्यताबाट पनि हाम्रो कुनै सदस्यबाट पनि हाम्रो एउटा पारिवारिक आफन्तजन होइन हाम्रो इष्टमित्र नातेदारबाट चाहिँ म चाहिँ के भन्छु भने उहाँहरूलाई भोटै नदिने। अबको सिस्टम भनेको चाहिँ भोट नदिनुहोस्, जोसुकै आए पनि आफ्नो घर परिवारसँग आफू रमाएर बस्न पाइँदैन होइन। यो देशमा हाम्रो आम नागरिक हाम्रा आम पब्लिकमा जति पनि छरिएर अहिले बाटामा हिँड्नु भएको छ, खाना लाउन बस्न केही पनि ठेगान नपाएर हिँड्नुभएका नाबालक बालबालिकादेखिबाट लिएर सरकार राज्य सरकारले केही पनि नहेरेको अवस्थालाई चाहिँ लिएर र हाम्रो भावी सन्ततिको भविष्य नदेखेको कारणले गर्दाखेरि अब चाहिँ भोट दिएर यिनै नेतालाई चाहिँ जिताएर अनि तपाईँ हामी चाहिँ पीडित बनेर बस्नुभन्दा त तपाईँ हामीले अब भोट नदिएर सबैभन्दा ठुलो हतियारै भोट नदिनु हो होइन। नो भोट, कसैले पनि भोटै नदिनुहोस्, एउटा पनि भोट नदिनुहोस् र राज्य सरकारलाई चाहिँ अब हाम्रो पहिलो हतियार नै त्यही प्रयोग गरौँ भनेर भन्न चाहन्छु म चाहिँ लास्टमा। अरू कुरा त भनेरै सकिँदैन क्या, साध्यै नै छैन।
शोभाजी, तपाईँको पनि त्यस्तै कुनै अमूल्य शब्दहरू छन् अन्तिममा राखिदिनुहोस् न।
मेरो अमूल्य शब्द चाहिँ अब जुन 80 लाख युवाहरू विदेशीको कारणले नै गाउँ गाउँमा सहर सहरमा विकृतिहरू छाएको छ। जुन आफ्नो आत्मीयता मिल्ने आफ्नो श्रीमान साथीभाइसँग छुटेर बस्नुको यो विडम्बना हो, किन पीडा हो।
एउटा पीडा हो।
किनभने सबैको वयस हुन्छ, उमेर हुन्छ होइन, जवानी हुन्छ, त्योहरू उहाँहरूले जुन प्राकृतिकले बनाएको चिजहरू थियो त्योसँग आफू चाहिँ सहकार्य गर्दै हिँड्न नपाउँदाखेरि त्यही नै त्यो सरकारबाट नै यो ध्वस्त भएको कुरा हो।
अच्छा, यिनै सरकारले खोसेको हो त्यो ती दिनहरू
47 दिन 50वटा फ्याक्ट्रीहरू चाहिँ 30 वर्ष अगाडि नै मजाले बन्द गरिदिएर भएको केटाहरूलाई चाहिँ बलिदियाको काम गर्न 250 रियलमा गिरिजा बाबुले गएर साउदी अरब गएर चाहिँ एग्रिमेन्ट गरेर आएको हो होइन। ए 200 भनेको 6000 हो, 6000मा नेपाली नागरिक गएर काम गर्नु भनेको 55 त्यति 4000 हुन्थ्यो।
अहिलेको 6000, त्यतिखेर त 6000 पनि हुन्थेन।
त्यो काम गरेर चाहिँ आएको एकदम पीडादायी कहानीहरू मसँग जोडिएको छ। म कुनै दिन साउदी अरबमा पुग्यो भने जेलभित्र गएर म हेर्नेछु। साउदी अरबको जेलभित्र चाहिँ 50,000 भन्दा बढी युवाहरू थुनिएको छ। टायर बेचेको केसमा, केटीलाई आँखा जुदाएको केसमा जुदाएको छ।
हो,
त्यो बिना कामको कानुन छ त्यहाँ। त्यो कानुन हाम्रो नेपालको कानुनले बनाएर त्यहाँको युवाहरूलाई चाहिँ कसरी सफाइ दिएर ल्याउने त्यो विषयमा कदम चाल्नुपर्छ यो देशको सरकार चलाउँदो भनाउँदाहरूले। होइन भने हामी तिनैको रेमिटेन्सले चाहिँ यो नेपाल चलेको कारण रेमिटेन्सले हो।
जब तिनैको रेमिट्यान्सले देश चलेको छ, आज तिनीहरूलाई चाहिँ पाखा लगाउने
रेमिटेन्स छैन भने त्यो दुखी गरिबको छोराहरू बिचरा उताबाट आउँदा आउँदै घरमा आउँदा श्रीमती हराएको, छोराछोरी हराएको, आमा बाउ हराएको, किडन्याप भएको दुनियाँभरको कहानीहरू हामीले चाहिँ देखिरहेको छौँ। अहिले केटीलाई मात्र दोष दिने, केटालाई मात्र दोष दिने भन्ने कुराहरू आउँदैन। यहाँ चाहिँ राज्यले गरेर बिगारिदिएको यो खेलमा खेल्न परेको खेलाडीहरू हो हामी सबैजना होइन।
राज्यले गर्दाखेरि हामीहरू यो मैदानमा परेका छौँ।
हो हामीलाई यो जुन अब राज्यले नै गर्दाखेरि राज्यको जुन अब काम गर्ने भनेर जुन सरकार चलाउने भनेर बस्नेहरूले नै एकदम नालायक कामहरू गरिदिएको कारणले हामी सबैजना अहिले असफल भइरहेका छौँ। हाम्रो देश एकदम डुबानमा झन् डुब्दै गइरहेको छ। हाम्रो अभियानले अब यो कदम एकदमै स्पिडको तरिकाले चाल्नेछ। हामी एकदम अनुशासनपूर्वक यो राज्य बचाउने काममा लाग्छौँ। तपाईँहरू सबैजना नेपाली नागरिकहरू हाम्रो अभियानमा बकाइदा खुलेर आएर जोड्नुहोस्। तपाईँलाई सधैँभरि हामी एकदमै हाम्रो ढोका चारैवटा ढोका खुल्ला छ भन्दै मेरो शब्दहरू यहीँ टुङ्गाउँछु आज।
हस्, हजुरहरूको अमूल्य समय र अमूल्य शब्द र संवादको लागि पनि धन्यवाद छ।
हस्, thank you, नमस्कार।